मित्रहरू, हामी आज चाहिँ एउटा भ्लग बनाउँदैछौँ। दाल पिस्ने मिल हुँदाहुँदै पनि हामीले अब अर्ग्यानिक तरिकाले चाहिँ पहिलेको परम्परागत जाँतो, ढिकी जाँतो भन्ने सुन्नुभएको होला तपाईँहरूले मित्रहरू। जाँतोले चाहिँ पिस्नेछौँ। अब यहाँ हेर्नुहोस् है मित्रहरू, जाँतो हाम्रो कान्छी सालीले फिट गर्दै।
स्वास्थ्य र श्रमको संयोजन। जाँतो घुमाउनु भनेको एउटा उत्कृष्ट शारीरिक व्यायाम पनि हो। मिलमा पिसेको भन्दा जाँतोमा ढिकी जाँतो गरेर तयार पारिएको दाल वा पिठोको स्वाद र पौष्टिकता निकै बढी हुन्छ, किनकि यसमा तीव्र तापक्रम, हिट पैदा हुँदैन। आर्थिक र व्यावहारिक बचत। मिलसम्म जाने आउने समय, लाइन बस्नुपर्ने झन्झट र खर्चको बचत त छँदैछ, साथमा आफ्नै घर आँगनमा बसेर काम फत्ते हुने सुविधा पनि छ। पारिवारिक सम्बन्ध र आत्मीयता। प्यारी कान्छी सालीसँग मिलेर कुराकानी गर्दै, सुख दुःख साट्दै जाँतो घुमाउनुको रमाइलो बेग्लै हुन्छ। यसले पारिवारिक सम्बन्धमा पनि थप आत्मीयता र सामिप्यता ल्याउँछ। मोरङको मलिलो माटोको पहिचान। मोरङको उर्वर भूमिमा उब्जिएको दाल आफैमा स्वादिलो हुन्छ। त्यसमाथि जाँतोको जाँगरले झन त्यसको महत्त्व र मिठास दुवै बढाइदिएको छ। हाम्रो रैथाने प्रविधि र संस्कृतिलाई यसरी जीवन्त राख्नुभएकोमा तपाईँ र तपाईँको परिवारलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको यो जाँतो पिस्ने सहकार्य अझै रमाइलो र फलदायी बनोस्। हार्दिक शुभकामना।
यहाँ त अनि बिहिबारेमा सुङदेलको त्यो राफला गढतिरमा त धान त बेसरी फल्छ, मधेसलाई जिताउँदो रहेछ।
मेरो माइती घरमा पनि चामलै चामल भात खाके, बिहिबारेमा त म धेर बसिनँ त।
अनि आमामा, अनि खाएर सुहाउँदोको अनि ज्यान पनि छ नि हौ कान्छीको त। यो घटाउनु हुँदैन है कान्छी, ज्यान। बल्ल बल्ल लागेको ज्यान। अरूले ज्यान लगाउनलाई के के खाँदा पनि हुँदैन। ल है कान्छी, ल यसो अर्ग्यानिक तरिकाले हाम्रो यो बिना मिसिनको यो पहिलेको परम्परागत उहिले चुचु बाजे च्याप्जु हजुरबा हजुरआमाहरूले चाहिँ यसरी आविष्कार गरेर चाहिँ पिस्ने चलन थियो है मित्रहरू। ल है, यो जाँतो भन्छ यसलाई, जाँतो, ढिकी जाँतो। ल, आज दाल यसरी दाललाई चाहिँ फब्लेटो बनाएर छिटो पाक्छ यसरी। र यसलाई 2-4 दिन चाहिँ सुकाइयो बेसरी धोएर पहिले ढुङ्गा माटो। बजारमा चाहिँ अब कस्तो बेच्छ हामीलाई थाहा हुँदैन, ढुङ्गै ढुङ्गा हुन्छ आधी सरो। हामी चाहिँ यसरी केलाएर यसलाई, यो चाहिँ मोरङको खेतमा उत्पादित दाल है मित्रहरू। अब यसलाई चाहिँ राम्ररी केलाइ उराइ यसरी पिसिँदैछ। यसलाई डब्बामा फिट गरेर आफूले स्केल अनुसारको प्रेसर कुकरमा यसलाई सिटी लाएर पकाइन्छ। यस्तो मिठो स्वादिलो हुन्छ ह मित्रहरू। है, कति सजिलो छ, यो मुनिबाट फायर लाउनुपर्छ। फायर अनि यसरी हटिँदैन मित्रहरू, यसरी है साथीहरू। एक हातले चाहिँ घुमाउने हो, एक हातले यसरी धान लाउनुपर्छ। अनि यसको बाजेको निखनेर यसलाई बोक्राहरू उडाएर कुकरमा, प्रेसर कुकरमा 2-3 सिटी हालेपछि पित्ती पित्ती हुन्छ। ल कान्छी, ल भयो। ल है मित्रहरू, दाल पिसिँदैछ है। यो हाम्रो पहिलेको परम्परागत रीतिरिवाज अनुसार यो साली भेनाको जाँतो पिसाइ कार्यक्रम चल्दैछ। ल, हाम्रो सालीले चाहिँ यो जाँतो पिस्दा पिस्दा पेट लागेको भनेर चाहिँ भन्ने सुनिन्छ। र यो भेनाको पेट होइन, तेह्र कट्टा पेट ल, हातासै भाँच फुत्कियो मित्रहरू, फुत्कियो। कान्छी, यो कसरी ठोकेको थियो हौ, आमामा। अहिले ड्याङ्की ड्याङ ठोक्नु है ल, नत्र भने टिकटकमा भाइरल हुन्छ है मित्रहरू। ल, फुक्लियो है, फुक्लियो। कान्छी, अलि दह्रो ठोक्नु। म यसरी पिस्थेँ पहिले सानो हुँदाखेरि। ल, र र र र गीत गाउँदै। र र र। निकै मजा हुने रहेछ है साथीहरू, एक्सर्साइज पनि हुन्छ। यी हातासो फेरि फुत्कियो। यसलाई कपडा हाल्नुपर्छ कान्छी।